आजको ट्रिपमा मुस्ताङ जाँदाखेरि मसँग के के भयो त? बाटोमा यस्तो अफरोड भेटिए जहाँ बसको एउटा सानो गल्तीले ठुलो दुर्घटना हुन सक्थ्यो। आखिर बाटोमा के भयो? मुस्ताङ पुग्ने क्रममा हामीले कस्ता कस्ता चुनौतीहरू सामना गर्यौँ? यी सबै कुरा जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। Hello guys, welcome back to my channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हामी कहाँ जाँदैछौँ भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। अहिले म पाल्पामा छु। अचानक मौसम पानी परिरहेको छ, त्यही भएर म चाहिँ बस भएको ठाउँमा भाग्दैछु गाइज। फाइनली बसभित्र पनि म आइसकेको छु। आज फेरि म कल्पना एयर बस लिएर पाल्पादेखि मुस्ताङ जाँदैछु। मुस्ताङसम्मको जर्नीमा के के हुन्छ भनेर जान्नको लागि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला।
ल गुरु छिटो जानु पऱ्यो, प्यासेन्जरहरूले कल गरेर तनाव दिइसके। मुस्ताङ पुगेर टिकटक बनाउन हतार भइसक्यो कि सबैजनालाई।
ओके छ त मेरो भाइ, अब चाहिँ गाडी स्टार्ट गरेर हामी अघि बढ्नुपर्छ। अब चाहिँ गाडी चाहिँ ओके छ नि?
गाडी चाहिँ पुरै बबालै ओके छ गुरु, अघि नै मैले चेक गरिसकेको। अब चाहिँ जाउँ है।
ओके छ, ओके छ। अलराइट गाइज, अब चाहिँ हामी अगाडि बढ्दैछौँ प्यासेन्जरहरू लिनको लागि। पाल्पाबाट पिकअप गरेर चाहिँ हामी मुस्ताङतर्फ टक्क लाएर बबाल ट्रिपमा जाँदैछौँ। आज चाहिँ बाटो चाहिँ फुल्ली अफरोड हुनेवाला छ गाइज। भिडियो स्किप नगरिकन लास्टसम्म हेर्नु होला, मजा आउनेछ तपाईँहरूलाई पनि। अहिले चाहिँ मौसम पुरा पानी परिरहेको छ, अनि चाहिँ हामी चाहिँ जाँदैछौँ मान्छेहरू लिनको लागि। टक्क अघि नै देखियो फोन आएको आइ गरिरहेको थियो, ढिलो भयो भन्नु भइरहेको छ। पानी परेर चाहिँ हल्का तनाव होला जस्तो छ। अगाडि चाहिँ धेरै अफरोड बाटो छ, फेरि स्लिप पनि हुने धेरै डर हुन्छ। अहिले चाहिँ हामी टक्क मान्छे भएको ठाउँमा आइसकेको छौँ। अब चाहिँ कल्पना एयर बसलाई टक्क यहाँनिर राखेर सबैजनालाई स्वागत गर्नुपर्छ। सबजना हतारमा हुनुहुँदैछ, सबै एकचोटि हुलमा छिर्दै हुनुहुन्छ। बिस्तारै बिस्तारै welcome छ सबैजनालाई हाम्रो कल्पना एयर बसमा।
ए अर्जुन भाइ, कति ढिलो गर्नुभएको तपाईँले आज बस लिएर आउनको लागि। हामीलाई मुस्ताङ पुग्नलाई कति हतार भइसकेको छ। फेरि मौसम पनि पानी परेर आजको टुरै क्यान्सल होला जस्तो लागिरहेको थियो। कस्तो डर लागिरहेको थियो। धन्न आउनुभयो ढिलो भए पनि। अब चाहिँ हाम्रो मुस्ताङ जाने सपना पुरा होला जस्तो छ है। आज चाहिँ कि कसो गाउँले हो?
अरे दिदी यार, अब टेन्सनै नगर्नु न। अब हामी चाहिँ सर र चिल पारामा निस्किनुपर्छ कि यहाँबाट। आउन त म अघि नै आउँछु भनेर सोचिरहेको थिएँ कि पानी परेर चाहिँ अलि तनाव भयो कि आउने कि नआउने भनेर सोचाइमा परेँ म। अघि नै पानी परे पनि अहिले चाहिँ मौसम पुरा घाम लागिरहेको छ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ वेदर पनि सफा देखिरहेको छ, बबाल देखिरहेको छ। अगाडि चाहिँ के भएछ खै, ट्रकले त्यहाँ पुरा के हो जाम लागिरहेको छ त के भएछ कि? बस जान्छ कि जाँदैन, छिर्छ कि छिर्दैन, ल है के हुन्छ है।
जान्छ जान्छ गुरु, मस्त हिँड्नुहोस्, म हेरिरहेको छु। ल गयो गयो गुरु, ल गयो गयो, जान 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 जान, ल गयो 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 गयो, ल गयो है, ल गयो गयो गयो, मस्त चिलपारामा गयो त गुरु। तपाईँ टेन्सनै नलिकन मस्त हिँड्नु कि म छु तपाईँसँग।
ओके छ त। हामी चाहिँ यहाँनिर चाहिँ हामी सरर चिलपारामा हिँडिरहेको छौँ टक्क लगाएर। अब वेदरले पनि साथ दियो गाइज। आज चाहिँ बाटो चाहिँ अहिले यहाँनिर पिच भए पनि अगाडि चाहिँ एकदम डेन्जरस रोड आउनेवाला छ। हामीलाई चाहिँ मुस्ताङ पुग्नको लागि चाहिँ धेरै समय लाग्दैन, हामी चाहिँ साँझसम्म मजाले पुगिन्छ। आजको रुट चाहिँ पाल्पा पोखरा बेनी जोमसोम हुँदै मुस्ताङसम्मको रहनेछ। मुस्ताङ जाने क्रममा कतिपय ठाउँ बाटो अनि कति साँघुरो हुन्छ कि होइन। फेरि पोखराबाट उता लागेपछि फेरि अफरोड, धेरै अफरोड छ बाटो। हाम्रो बसमा चाहिँ सबै यात्रुहरू चाहिँ उत्साहित देखिनुहुन्छ कि हामी पनि निकै उत्साहित छौँ। फेरि मस्त मजा आइरहेको छ आजको ट्रिपमा चाहिँ। धेरै पछि चाहिँ म मुस्ताङ जाँदैछु। मुस्ताङ जाने क्रममा फेरि अचानक यहाँनिर चाहिँ पानी पऱ्यो गाइज। फेरि पानी परेर चाहिँ तनाव, सबै गाडीहरूलाई ओभरट्याक गरेर चाहिँ म अघि बढिरहेको छु। ओभरट्याक गर्दा चाहिँ अलिकति ध्यान दिएर ओभरट्याक गर्नुपर्छ। पास लाइटहरू बालेर टक्क मैले जस्तै झ्याप्प लगाएर देख्न सक्नुहुन्छ गाइज, मैले कस्तो चिल पारामा स्मुथ तरिकाले ओभरट्याक हानिदिइरहेको छु सबजनालाई। फेरि यस्तो पानी परिरहेको बेलामा पनि यस्तो कुदाइरहेको छ भनेर चाहिँ नरिसाउनु होला। यो चाहिँ अलिकति ढिलो भएको हल्का स्पिड लिएर हिँड्नु परेको मैले चाहिँ। कल्पना एयर बसमा मैले धेरै ट्रिप हानिसकेको छु, त्यही भएर चाहिँ मलाई यहाँ कल्पना एयर बसमा चाहिँ मिठो हात बसिसकेको छ गाइज। अहिले त म डेन्जरस खत्रै ड्राइभर भइसकेको छु कि हेभी ड्राइभर भइसकेको छु। यस्तो सानो बाटोमा पनि सबलाई ओभरट्याक गरेर चाहिँ मस्त हिँडिरहेको छु। सबलाई ओभरट्याक हानिदिने हो क्या आज चाहिँ, ढिलो भइरहेको छ नि त। फेरि यो चाहिँ पिच रोड भएको कारणले चाहिँ यतिको म हिँडिरहेको छु। अब चाहिँ अफरोड बाटो सुरु भयो भने चाहिँ म एकदम आरामसँग चलाउनेछु। भन्दा भन्दै गाइज हामी चाहिँ अहिले अफरोड बाटोमा छिरिसकेको छौँ। बाटो चाहिँ पुरा यस्तो अफरोड छ। यहाँ चाहिँ बेनीबाट हामी अगाडि बढ्दैछौँ। मुस्ताङबाट फर्किने बसहरू गाडीहरू पनि टन्नै छ। यहाँनिर चाहिँ हल्का जाम लागेको छ। यस्तो बाटोमा ड्राइभिङ गर्दा चाहिँ हामीले अलि धेरै ध्यान दिनुपर्ने हुन्छ, नभए चाहिँ अलिकति गाह्रो हुन्छ बसलाई। वरिपरि चाहिँ पुरा हरियाली छ है, पुरा डाँडाकाँडाले ढाकेको सुन्दर गाउँ जस्तो छ। यो चाहिँ सर्टकट बाटो हो, त्यही भएर चाहिँ अलि अफरोड छ। अगाडिको हाइवे चाहिँ हल्का बिग्रिएको बनाउँदै रहेछ, त्यही भएर चाहिँ यो अफरोडमा चाहिँ अलिकति बाटो खुलेको रहेछ। त्यही भएर सब बसहरू यहीँबाट हिँडिरहेछन् क्या। अफरोडमा बस चलाउने एक्सपिरियन्स भइसकेको छ मलाई, त्यही भएर चाहिँ मलाई टेन्सन छैन। यस्तो बाटो त मलाई इजी लाग्छ कि इजी तरिकाले मस्त चलाइदिन्छु क्या। तर बसभित्र भएको मान्छेहरू चाहिँ अलिकति डराए जस्तो छ। अघि चाहिँ हल्लाखोर भइरहेको थियो, अहिले चाहिँ हल्का शान्त भएको छ बसभित्र चाहिँ। यो बाटो हेरेर चाहिँ प्यासेन्जरहरूको सातो गए जस्तो लागिरहेको छ मलाई चाहिँ। बाटो हेरेर मुस्ताङ जाने पुरै जोस नै हराए जस्तो लागिरहेको मलाई चाहिँ। त don't worry है, सबजना ढुक्क भएर चिलपारामा बस्नु होला। मलाई चाहिँ एकदम एक्सपिरियन्स छ यस्तो बाटोमा बस चलाउने। म चाहिँ धेरै भइसक्यो यस्तो बाटोमा बस चलाउन लाग्यो। तलतिर देख्न सक्नुहुन्छ पुरा नदी छ फेरि मस्तको। यस्तो बाटोमा बस चलाउनु साँच्चीकै सजिलो काम त होइन, तर मलाई चाहिँ एक्सपिरियन्स भएको कारणले चाहिँ मलाई सजिलो लागिरहेको छ। अरू नयाँ मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ गाइज। यो अफरोड भागले नै मुस्ताङको यात्रालाई विशेष बनाउँछ कि यादगार हुन्छ कि मस्त यस्तो बाटोबाट पनि हामी आइएको थियो है भन्ने एउटा याद हुन्छ क्या। अगाडिबाट पनि गाडीहरू आइरहेको छ, त्यही भएर चाहिँ हामीले अलिकति बिस्तारै ध्यान दिएर चाहिँ गाडीहरू चलाउनु पर्छ। यहाँनिर चाहिँ एउटा बस आएर धन्नै ठोकिएन। हर्न चाहिँ बल्ल बजाउने आइसक्यो, अघि नै बजाउनु पर्दैन। बाटो चाहिँ अघि पानी परेको कारणले होला हल्का हिलो हिलो पनि छ। अलि ओभरै हिलो भयो भने चाहिँ हामीलाई पनि गाह्रो हुनेवाला छ। तर हामी चाहिँ पिकअप चाहिँ मिठो छ कि फेरि कल्पना एयर बसको सरर मस्त तानिरहेछ कि मस्त तरिकाले, कतै अड्किरहेकै छैन, मस्त तरिकाले यताउति। हुन त चलाउने मान्छेको एक्सपिरियन्स पनि यस्तै छ, फेरि डेन्जर।
ड्राइभर भइसकेको छु कि फेरि। जे होस् मजा आइरहेको छ आजको ट्रिपमा चाहिँ। अफरोड बाटो भए पनि यस्तो हरियाली बाटो छ नि, चिसो मौसम, टक्क चिसो हावा आइरहेको छ मजाले। लगभग यो हिमालकै हावा आएको हुनुपर्छ कि। अब चाहिँ हामी मुस्ताङ पुग्न लागिसकेको छौँ गाइस। बोल्दा बोल्दै फाइनली हामी चाहिँ मुस्ताङ पुग्यौँ। अब चाहिँ यहाँनिर टक्क लाएर पार्किङ हान्नुपर्छ, दुईवटा बस अगाडि रहेछ। अब हाम्रो बसलाई पनि यहाँनिर राखेर चाहिँ म तपाईँहरूलाई सबै देखाउने छु झरेर। रोक्नु है। अब यसो पछाडि गएर चाहिँ म तपाईँहरूलाई देखाउने छु कस्तो बाटोबाट उहाँ तलबाट आएको हामी। ओहो यत्रो रोड हेर्नु त, त्यहाँ तलको बाटोदेखि आएको हामी देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि पछाडि चाहिँ देख्न सक्नुहुन्छ हिमाल, बा हरियो हिमाल देखिरहेको छ। म चाहिँ तल झरेर पनि देखाउने छु तपाईँहरूलाई। आज पानी परेर चाहिँ अलिक बाटो हिलो भएको थियो कि, त्यही पनि मजा आयो यो हिमाल देखेर चाहिँ मलाई। यत्रो बाटो गाडी चलाएको सब थकाइ जति मेटियो यहाँ आएर चाहिँ। वाउ गाइजहरू देख्न सक्नुहुन्छ पहाडीको, look at the view guys. मेरो पछाडिको हिमाल देख्न सक्नुहुन्छ, बवाल देखिरहेको छ। जे होस् मजा आयो आज चाहिँ। यही दृश्य हेर्नको लागि धेरै मानिसहरू मुस्ताङ आउने गर्छन् कि, दामी भाइब्स आइरहेको छ। जे होस् मजा आयो कि। तल झरेर देखाउँछु है त तपाईँहरूलाई अझै। Look at the view guys, look at the view, बवाल आइरहेको छ चाहिँ त्यस हिमाल पुरा जुम गरेर देखाउँछु है तपाईँहरूलाई। बाफ्रे हरिप के हरिप देखियो, यति नजिकबाट देख्न पाउँदा चाहिँ जे होस् मजा आउँदो रहेछ। तपाईँहरू पनि एकचोटि चाहिँ हामीसँग आउनुपर्छ है, हामीलाई कन्ट्याक्ट गरेर टक्क आउनुपर्छ है हामीसँग एकचोटि। मेरो माथि देख्न सक्नुहुन्छ तिनवटा बस र एउटा कार, अनि टक्क पछाडि चाहिँ हिमालहरू मस्तको लागिरहेको छ, दामी मजा आयो। अब यसो फेसबुकमा हाल्नको लागि एउटा फोटो चाहिँ क्लिक गरिहालेँ मैले चाहिँ, देख्न सक्नुहुन्छ। अब सेभ गरेर टक्क लाएर चाहिँ अब चाहिँ हामी ढिला नगरिकन माथि एउटा दामी स्तूपा छ अरे, त्यहाँनिर पनि जानुपर्छ है। सबजना बसिसक्नु भएछ, मलाई खोजिरहनु भएको रहेछ ड्राइभर खै ड्राइभर खै भनेर चाहिँ। अब यहाँनिर चाहिँ म आइसकेको छु, ल टेन्सन नगर्नुहोस्। अब झन् यस्तो दामी अफरोड छ कि एउटा गाडीभन्दा दुईवटा गाडी अट्दै अट्दैन कि, गाह्रो छ है भाइ। यता साइडमा हेर है, धन्न यहाँनिर चाहिँ दुईवटा बस अट्दो रहेछ, यहाँनिर पार्किङको सुविधा रहेछ। जे होस् यहाँनिर चाहिँ बिस्तारै अघि बढ्दैछौँ हामी चाहिँ। टर्निङहरू पनि यस्तो टर्निङ छ कि अगाडि पछाडि गरेर चाहिँ बल्ल कट्छ, धेरै प्याक गर्नुपर्छ यहाँनिरको टर्निङहरूमा चाहिँ देख्न सक्नुहुन्छ। यहीँ स्कर्पियोहरू लिएर आउँदा चाहिँ ठिक हुने रहेछ यहाँनिरको बाटोहरूमा चाहिँ, तर अब धेरैजना भएपछि बस नै ल्याउनु ठिक हुन्छ। 4-5 जना हुनुहुन्छ भने चाहिँ स्कर्पियो बुक गरेर आउँदा चाहिँ धेरै दामी हुन्छ। 20-25 जना हुनुहुन्छ भने चाहिँ यही हाम्रो कल्पना एयर बसलाई सम्झिनु होला है त। फेरि बस कतिको दामी छ, कतिको पिकअप छ भनेर तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ। यस्तो पहाडको उकालोमा पनि इजी तरिकाले स्मुथ तरिकाले तानिरहेको छ, त्यही माथि फेरि हल्का पानी परेर तनाव। यो माटो चाहिँ चिप्लेला जस्तो लागिरहेको छ, तर चाहिँ यहाँनिर ओहो टर्निङ फेरि यस्तो टर्निङ छ कि अगाडि पछाडि अगाडि पछाडि 10 चोटि गर्नुपर्छ जस्तो छ। यस्तो दामी दामी ठाउँहरूमा जान चाहिँ बाटो नै धेरै दुःख हुने कि गाइस होइन, तर जस्तो दुःख भए पनि गाडी चलाउन चाहिँ अब यस्तो मजा आइरहेको छ। यो टक्क ब्याक गरेर रियल भाइब्स आइरहेको छ। यहाँनिर चाहिँ अब टक्क इजी तरिकाले टर्निङ पनि कट्यो। अब चाहिँ यहाँनिर हल्का ढुङ्गाको बाटो रहेछ, हल्का पिच रहेछ। अब चाहिँ हामी स्तूपामा आउन लागिसकेको छौँ। तपाईँहरूलाई म त्यहाँ गएर चाहिँ दामी सिनेमेटिक भिडियो क्लिप गरेर चाहिँ तपाईँहरूलाई देखाउने छु है त। यहाँनिर चाहिँ अब हामी आइसकेको छौँ गाइस, देख्न सक्नुहुन्छ दामी शान्ति छ यहाँनिर। यो मान्छेहरू चाहिँ खासै हुनुहुँदो रहेनछ, पिस रहेछ। यहाँनिर दुई तिनवटा बसहरू र कारहरू पनि आइरहेको रहेछ। मुस्ताङ आइसकेपछि यहाँनिर चाहिँ आउन नबिर्सिनु होला तपाईँहरूलाई। यहाँनिरको स्तूपा दामी मजा आउँछ यहाँनिर चाहिँ, जस दामी देखिरहेको छ, मजा आयो है। फाइनल गाइज अब टक्क लगाएर अब म यहाँनिर पुगिसकेको छु। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। र चाहिँ म चाहिँ यहाँनिर सर र तपाईँहरूलाई सब कुरा देखाउँदैछु, देख्न सक्नुहुन्छ। यहाँनिर चिलबारामा चाहिँ मन्दिर स्तूपा छ, टक्क एक राउन्ड सर र घुमाउने छु तपाईँहरूलाई पनि। आनन्द जो भाइब्स चाहिँ मस्त छ क्या, शान्त छ होइन, एकदम पिसफुलकै मस्तको मजा आइरहेको छ। जे होस् यस्तो ठाउँमा घुम्न पाउनु चाहिँ जे होस् मजा आउँछ। यस्तो दामी दामी ठाउँमा घुम्नलाई चाहिँ ड्राइभरै हुनुपर्ने रहेछ क्या। अब मान्छेहरूले चाहिँ ड्राइभर लाइफ मस्त छ भन्छन्, तर खासै सजिलो पनि छैन र गाह्रो पनि छैन। जे होस् दुवै कुरा इक्वल इक्वल हुन्छ, इन्जोय पनि हुन्छ र दुःख पनि हुन्छ। जे होस् भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला गाइज। र thank you so much for watching guys. Video चाहिँ यहीँसम्म थियो, जे होस् रमाइलो भयो होला तपाईँहरूलाई पनि, मलाई नि मजा आयो। र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है त। नेक्स्ट भ्लग कहाँको चाहिन्छ तपाईँहरूले कमेन्ट पनि गर्नु होला।